होइन, गर्नु पर्यो। यहाँ के छ ल पार्कमा के छ?
ल हाम्रो दाइको एउटा गुनासो है।
हामी नेपालगञ्जबाट आएको मान्छे, यहाँ केही पनि छैन हेर्नलाई।
ल
जम्मा दुईवटा बाँदर देखेँ मैले त, दुईवटा बाँदर मात्रै देखेँ।
हो,
अनि ल यत्रो त क्यामेरा कति महँगो हालेर क्यामेरा किने होला, त्यो मेयरले बुझ्छ,
बुझ्दैन नि, बुझ्दैन, बुझे छैन दाइ,
त्यो वडा अध्यक्षले बुझ्छ, त्यसैले बुझ्छ, बुझ्दैन नि त, मान्छेको पीडा बुझ्दैन नि त।
बुझे छैन।
अनि हामी त्यस्तो झोला पऱ्यो विदेश जानु परेन।
जानै पर्यो दाइ।
राम्रोसँग गरेर भाइ युट्युबमा पुरै हालिदियो। म नै अहिले युट्युब बनाउँछु, अहिले मेरो पनि च्यानल छ होइन, किनकि यहाँ हुनु पऱ्यो नि त, मान्छेलाई व्यवसाय गर्ने त गरेर हुनु पऱ्यो।
50 रुपियाँ,
50 रुपियाँ टिकट छ यार, 50 रुपियाँ टिकट छ हेर्न, यहाँ 5 रुपियाँको लायकको पनि छैन
50 रुपियाँ
हो हो, सही हो,
हो,
होइन।
केही छैन।
विरोध गर्नु पऱ्यो नि त। हामी नेपालगञ्जमा के गाडी बुक गरेर आएको, योभन्दा त बरु उहाँ चिसापानी कर्णाली चिसापानी पुग्नै राम्रो छ। ए यत्रो यत्रो क्यामेरा मान्छे 1.5 लाख 2 लाख हालेर क्यामेरा किनिरहेको छ, आम्दानी 500-600 हुँदैन भनेपछि अनि के भयो त हाम्रो यत्रो गरेको के नै भयो?
केही
केही छ यहाँ? केही छैन नि त। मलाई पनि दुःख लाग्यो क्या, हामी बाँकेबाट आएको मान्छे, कैलाली बाँकेबाट आएको मान्छे कुनै छैन। यहाँको मेयरलाई होइन, उपमेयरलाई होइन, वडा अध्यक्षलाई हाम्रो सन्देश जाओस्, किनकि हामी बाहिरबाट आउने मान्छे हो, हामीले 50 रुपियाँ तिरेर भित्र इन्ट्री गर्नुपर्छ होइन, हेर्न लायक हुनु पऱ्यो नि त, कि जनावर आउनु पऱ्यो होइन। जनावरको नाममा दुईवटा बाँदर मात्रै देखेँ मैले यहाँ, जनावरको नाममा केही छैन यहाँ। अनि हामी नेपालगञ्जबाट आएको मान्छे गाडी बुक गरेर त्यत्रो 15-20 हजार हामी तिरेर आउने मान्छेलाई यहाँ एउटा न केही जनावर हेर्न पाइन्छ, न माछा मासु हेर्न पाइन्छ होइन। अनि सबै गरेर हाम्रो चाहिँ त्यो युट्युबमा हाल्नु पऱ्यो, यहाँको मेयरलाई, उपमेयरलाई, यहाँ वडा अध्यक्षलाई होइन। हामी युवाहरूले गर्नु पऱ्यो, हामी जेनजे हो, हामी जेनजे हो होइन।
हो
माओवादी पनि 10 बार डराउँथ्यो होइन, काङ्ग्रेसबाट डराउँथ्यो, एमालेबाट डराउँथ्यो, राप्रपाबाट डराउँथ्यो। हामी जेनजी हो। हामी युवाहरूले यहाँको मेयरको होइन, उपमेयरको, अनि त्यसपछि यहाँ वडा अध्यक्षको घाँटी समात्नुपर्छ क्या होइन। पार्क टिकापुर पार्क भने कति यसको नाम छ क्या टिकापुर पार्क भने, यहाँ संरचनाहरू केही छैन नि त। अनि हेर्नलाई पनि हेर्नु पर्यो, हुनु पऱ्यो नि त। म त अहिले युट्युबमा हालिदिने भनेको छु मैले, एउटा मेरो च्यानल छ, यहाँ कोही पनि नआउनु होला भनेर हालिदिने वाला छु मैले। हामी नेपालगञ्जको मान्छे ल हेर्ने भने सबै आफ्ना मान्छेलाई उनीहरू गयो त्यति गयो। जब 50 रुपियाँ तिर्नु पर्ने, आधा घन्टा मात्रै हेर्नु पर्ने अरे। दुःख लाग्छ नि त हामीलाई, हामी बाहिरको मान्छे आज दुःख लाग्दैन होइन।
लाग्यो लाग्यो, एकदम दुःख लाग्यो। हो,
हामी 15-16 जना आएको छौँ, 50 रुपियाँ भन्नाले पनि कति भयो, 800 रुपियाँ त्यति गयो नि त हाम्रो हेर्नलाई।
त्यति गयो।
एउटा केही छैन, दुईवटा बाँदर मात्रै छ हेर्नको लागि, दुईवटा बाँदर छ, ऊ त्यो एउटा काठको घर छ, त्यति हामीले हेऱ्यो भनेको।
हो,
म त यहाँबाट भित्र पनि गएको छैन। दुःख लाग्यो, यत्रो यत्रो 1.5-2 लाखको क्यामेरा यत्रो यत्रो बोकेर आएको भाइहरूले कसरी कमाउनु, कसरी आम्दानी गर्नु? अनि हामीलाई आम्दानी छैन, अनि हामी त विदेश जानु परेन, जानु परेन विदेश
हामीलाई नि दुःख लाग्यो दाइ हजुरको जिज्ञासामा।
लखेट्ने जबरजस्ती यहाँ लखेट्ने भइरहेको छ दाइ।
गएर।
6000 रुपियाँ मन्थली आज भर्खरै म काटेको।
अनि